होइन।
नारायण हे बाबु।
हजुर।
हे जपम रामको नाम,
जपौँ रामको नाम,
स्वर्ग जान पाइन्छ जपौँ
जपौँ रामको नाम, जपौँ रामको नाम, पाइन्छ। यस्तो पानी भुरी बतास हुँदाखेरि पनि बुवाहरूले चाहिँ अलिकति पछाडि जानु त, बुवाहरूले चाहिँ यस्तो ठाउँमा गीत गाउन परिरहेको छ। यहाँको समिति यो ठ्याक्कै भन्नुपर्दाखेरि लोलाङ बोराटार तारकेश्वर 5 भन्ने मैले सुनेको छु। बुवाहरूलाई चाहिँ यस्तो छतमुनि यस्ता बुढा बा आमालाई चाहिँ बस्दाखेरि पक्कै पनि राम्रो थिएन, किनभने झरी बादल पानीमा बसेर यहाँ हेर्न सक्नुहुन्छ। यस्तो कठोर स्थितिमा कहाँ गएर बस्ने त, को छ त? यसै बुढाबुढीहरू बुढाखाडा मान्छेहरू भेला भएर चाहिँ यसरी बसिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ छाता यहाँ पानीमा यस्तो भिजेर यो ठाउँ हेर्न सक्नुहुन्छ। यहाँ वरपरको चाहिँ यहाँ वरपर देखाइदिनुहुन्छ, पानीले भिजिरहेको छ।
बनाउनको लागिमा धेरैजनाले कोसिस गर्नुभयो।
हजुर।
आज बनाउने एउटा नापेर गएको यहाँको समितिले दिँदैन, अर्को मान नापेर गएको यहाँ समितिले पैसा 15 लाख रुपियाँ पैसा यही चौतारा मैले पारेँ, त्यो पैसा नै ल्याउनु भएन।
हजुर। हजुर।
अनि यहाँ एउटाले नापेर जान्छ बनाउन पाइँदैन भन्छ, एउटाले नापेर जान्छ बनाउन पाइँदैन।
हजुर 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 हजुर।
यहाँका समितिले कर्फ्यू लाएर नबने हो।
त्यही भएर बुवाहरूको धेरै ठुलो माग छैन, हामीलाई ठुल्ठुलो भ्यू टावर चाहिएको छैन। हेर्नुहोस् अहिले यहाँ ठुल्ठुला यहाँ पर उहरू छैन, झोलुङ्गे पुल नभएर हिँड्न नसकेका ठाउँहरू कैयौँ छन्। यहाँ त्यस्तो कुराहरू सानसाना कुरामा ध्यान राज्यको जाओस् भन्न चाहन्छु। हुन त ब्रह्म अब धेरै बोल्न मिल्दैन, राज्य सरकारलाई त हामीले एकदमै पुजिरहनुपर्छ।
टिकाटी नारायण हे बाबु राम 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 वासुदेवाय।
सरकारले जे गरेको पनि जय जयकार छ। यस्ता
नारायण नारायण हे वासुदेवाय वासुदेवाय। हे बाबु हे जपम हरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
हजुर। एक दिन होइन,
नारायण हे बाबु हे जपम रामको
हजुर। जपौँ रामको नाम,
नाम स्वर्ग जान पाइन्छ जपौँ
जपौँ रामको नाम, जपौँ रामको नाम, पाइन्छ। जपौँ रामको नाम, जपौँ रामको।
जान पाइन्छ।
नारायण हे बाबु नारायण हे जाम जाम कैलाशमा, जाम जाम कैलाशमा शिवजीको दर्शन गर्न जाम जाम
हरि हरि हजुर हजुर हरि हरि जम जम कैलाशमा, जम जम कैलाशमा, जम जम कैलाशमा, जम जम कैलाशमा, शिवाजीको दर्शन गर्न जम जम कैलाशमा, जम जम कैलाशमा,
ए शिव
शिवाजीको दर्शन गर्न जम जम कैलाशमा, जम जम कैलाशमा, जम जम कैलाशमा, शिवाजीको दर्शन गर्न जम जम कैलाशमा, जम जम कैलाशमा, शिवाजीको दर्शन गर्न जम जम कैलाशमा,
नारायण हे बाबु हेर्नुहोस् त शिवजीको हाम्रो सीमित छैन।
हरि हरि हजुर हजुर छैन छैन हरि हरि
नारायण गए नारदजी, गए नारदजी शिवजीको दर्शन गर्न गए नारद।
गए गए नारदजी, गए नारदजी,
ए
शिव दर्शन गर्न गए नारदजी,
नारायण हे बाबु
हरि हजुर हरि हरि हजुर।
हे बाबु ए गुरुजी झलक।
एकैछिन एकैछिन वास्तवमै भन्नुपर्दाखेरि सन्देशको सबैलाई नमस्कार टक्राउँदै एउटा कुरा भन्छु, यस्तो पानी भुरी बतास हुँदाखेरि पनि बुवाहरूले चाहिँ अलिकति पछाडि जानु त, बुवाहरूले चाहिँ यस्तो ठाउँमा गीत गाउन परिरहेको छ। यहाँको समिति यो ठ्याक्कै भन्नुपर्दाखेरि लोलाङ बोराटार तारकेश्वर 5 भन्ने मैले सुनेको छु। बुवाहरूलाई चाहिँ यस्तो छतमुनि यस्ता बुढा बा आमालाई चाहिँ बस्दाखेरि पक्कै पनि राम्रो थिएन, किनभने म यसो हिँड्दै गर्दाखेरि सबैजना बुवा आमालाई अलिकति यो स्वास्थ्यको दृष्टिकोणले पनि पक्कै पनि केही असर गर्छ होला। उहाँहरूको यो जोस, यो जाँगर, यो उमङ्गलाई हामीले सम्मान गर्नुपर्छ। जबसम्म यो धरतीमा, यो नेपालमा बुढा भएका बा आमालाई सुरक्षित र रक्षा र माया प्रेम गर्न सकिँदैन तबसम्म यो देशको भलो कहिले पनि हुँदैन, ढुक्क भएर बसे हुन्छ। यस्ता बुढा भएका बा आमाहरू यस्तो हेर्नुहोस् त, यहाँ अरू ठाउँमा कस्ता कस्ता प्रगति भइसके, हाम्रा देशका नेताहरू बुढै भइसके, वृद्ध भत्तै खाने बेला भइसके, तैपनि ती भोट हाल्ने भोटर्स बुवाहरूको चाहिँ अहिले पनि यो पानीमा रुच्दै यसरी गरिरहनु भएको छ। यहाँ बसिरहँदाखेरि बुवाहरूले म गीत गाउँछु, यस्तो रमाइलो गर्छु बाबु भन्नुभयो, मैले ल भने भन्दै यहाँ पानी पऱ्यो, मैले बुवा पानी पर्छ अप्ठ्यारो, पानी पऱ्यो नि परोस् भन्दै यस्तो बुवाहरूको यो जोस यसरीलाई मैले यसलाई देखाउन सकिनँ। तत्काल यो क्षेत्रका पदाधिकारीहरू, यहाँका तीन तहको सरकार छ हेर्नुहोस्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ तत्काल यस्ता ठाउँहरू धेरै ठाउँमा छन्। यस्ता बुवाहरूलाई जबसम्म छोरछोरीहरू छोराछोरीहरू पहेँटा लगाइसकेपछि देश विदेश चारिरहनु भएको छ, देश विदेश सङ्घर्ष गर्नु परेको छ, यहाँको रहर लाएर यो देशमा बसेका छैनन्, बाध्यताले विदेश जानु परेको छ। त्यस कारणले गर्दा यो झरी बादल पानी नभनिकन एउटा कुरा भनेरै छाड्छु। हेर्नुहोस्, यस्ता बुढा बा आमालाई जबसम्म हामीले भिजाइन्छ तबसम्म ती व्यक्तिहरूको आँसुले जल्दैभरि भिज्नुपर्छ। त्यस कारणले गर्दा यस्ता बा आमाहरू कैयौँ ठाउँमा हुनुहुन्छ, नेपालका धेरै ठाउँमा बा आमा मात्र हुनुहुन्छ, शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू मात्रै यो देशमा बस्न बाध्य छन्, अरू सबै बाहिर पुगिसकेका छन्। त्यस कारणले गर्दा यो देशको युवा जनशक्ति सबै सखा भएका छ। भएका बा आमालाई पनि यसरी झरी बादल पानीमा बसेर यहाँ हेर्न सक्नुहुन्छ। यस्तो कठोर स्थितिमा कहाँ गएर बस्ने त, को छ त? यसरी बुढाबुढीहरू बुढाखाडा मान्छेहरू भेला भएर चाहिँ यसरी बसिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ छाता यहाँ पानीमा यस्तो भिजेर यो ठाउँ हेर्न सक्नुहुन्छ। यहाँ वरपरको चाहिँ यहाँ वरपर देखाइदिनुहुन्छ, पानीले भिजिरहेको छ। यसरी भेला भएर यसो केही गरौँ नि त भन्ने मनसायमा हुनुहुन्थ्यो, तर पनि यसरी भिजिरहनु भयो। मैले यो कुरालाई चाहिँ बुवाहरूलाई मैले राम्रोसँग बुवा सबै कुरा देखाउन सकिनँ। यो पानीले अलिकति अब बर्खायाम छ, हजुरहरूलाई अझ पानीमा भिजाएर मैले यसरी खिच्दाखेरि मलाई पनि अस्वाभाविक लाग्यो बुवा। हजुरहरूको चाहनालाई म अझ पानी नपरेको बेला सुरक्षित ठाउँमा लगेर कैद गर्छु। हस् बुवा, हजुरको परिचय पनि दिन्छु त बुवा।
हस् त बाबु। मेरो पर्छ गोर्खा, घर मेरो गोर्खा जिल्ला।
हजुर।
तान्द्रा गाविस भिउसिन गाउँपालिका।
हजुर, नाम चाहिँ?
नाम बालकृष्ण भट्टराई।
हजुर।
अनि त्यहाँ माथि घर त मेरो गोर्खा जिल्ला तान्द्रा पर्यो गाउँ।
हजुर।
घर मेरो भट्टराई बालकृष्ण नाउँ।
नाउँ बालकृष्ण नाउँ। ल बुवाहरू सबैलाई मैले अहिले पानी परेको बेला धेरै खिच्दाखेरि त्यति राम्रो लागेन बुवा, पछि फेरि खिच्छु। हस् सर, हजुरको नाम?
मेरो विष्णु रेग्मी, घर गोर्खा, हाल अहिले लोलाङ।
लोलाङ। हजुरको नाम छुट्या थियो?
मेरो कृष्ण रिमाल।
कृष्ण रिमाल।
घर धादिङ, सल्यानकोट, अहिले यहाँ हरियाली।
धादिङ। हरियाली। हजुर।
मेरो घर नुवाकोट जिल्ला जिल्ली गाउँ, अहिले बस्ती चाहिँ नयाँ हरियाली।
हरियाली। यहाँ पानीमा भिजेको कारणले गर्दा मोबाइल पनि भिजिसकेको छ, मैले मोबाइलबाट खिचिरहेको छु। बुवाहरू सबैलाई thank you, love you बुवा, बाई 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 बाई। हजुर भनिस्यो।
यो यहाँ बनाउनको लागिमा धेरैजनाले कोसिस गर्नुभयो।
हजुर।
अझ आज बनाउनेलाई नापेर गएको यहाँको समितिले दिँदैन। अर्को मान नापेर गएको यहाँ समितिले पैसा 15 लाख रुपियाँ पैसा यही चौतारा मैले पारेँ।
हजुर।
त्यो पैसा नि ल्याउनु भएन।
हजुर।
अनि यहाँ एउटाले नापेर जान्छ बनाउन पाइँदैन भन्छ।
हजुर हजुर हजुर।
एउटाले नापेर जान्छ बनाउन पाइँदैन।
हजुर हजुर।
यहाँका समितिले कर्फ्यू लाएर नबने हो। तर यहाँ मान्छे बुढाबुढीको बिजोग चाहिँ कति भएको भनेको 6-3 वर्ष भयो।
हजुर हजुर। ए बुवा बिजोगहरू त हामी यसरी म एक दिन एकचोटि आउँदाखेरि त पानीमा यसरी भिज्नु पऱ्यो भने चाहिँ बुवाहरूको हेर्नुहोस् त गुनासो पक्कै पनि कसैले सुनिदिनुहुन्छ भने सुनिदिनु होला यो भिडियो मार्फतै। यहाँ बुवाहरू सबैले जो जो देखिरहनु भएको छ उहाँहरूको भिडियो सक्दो सेयर गरिदिनु होला। यस्ता ठाउँ ठाउँमा हेर्नुहोस् हाम्रा विभिन्न टावरहरू, ठुल्ठुला महलहरू चाहिएको छैन। बुवाहरूलाई एउटा बस्ने सानो एउटा कुटी जस्तो भएर यसो दुःख सुख यसो भजन कीर्तन गाउने अथवा कुन धर्म मान्नुहुन्छ उहाँहरूले आफ्नो धर्मअनुसारको बसोबास गर्ने ठाउँ मात्र बनिदिए पनि पुग्छ हामीलाई। त्यही भएर बुवाहरूको धेरै ठुलो माग छैन, हामीलाई ठुल्ठुलो भ्यू टावर चाहिएको छैन। हेर्नुहोस् अहिले यहाँ ठुल्ठुला यहाँ पर उहरू छैन, झोलुङ्गे पुल नभएर हिँड्न नसकेका ठाउँहरू कैयौँ छन्। यहाँ त्यस्तो कुराहरू सानसाना कुरामा ध्यान राज्यको जाओस् भन्न चाहन्छु। हुन त ब्रह्म अब धेरै बोल्न मिल्दैन, राज्य सरकारलाई त हामीले एकदमै पुजिरहनुपर्छ। सरकारले जे गरेको पनि जय जयकार छ। यस्ता बुढा बा आमाहरूको आँसु सधैँभरि बगाएको हेर्न चाहनुहुन्छ भने भन्नु केही पनि छैन। यस्ता बा आमाको रक्षा गर्नुभयो भने पक्कै पनि तपाईँहरूले जीवन जन्मेको सार्थक हुन्छ भन्दै म सन्देश लामिछाने भिडियोबाट बिदा हुन्छु। बाँकी भिडियो पछि बुवाहरूलाई कैद गर्ने, बुवा आमाहरूको सबैको कला, आफ्नो भएको कलाहरूलाई चाहिँ म देखाउने कोसिस गर्दै बिदा हुन्छु। नमस्ते।